राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजङ्घा अगरबत्ती,
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह, नलेखिएको कथा,
नलेखिएको कथा,
नलेखिएको कथा, नलेखिएको कथा।
म पनि कस्तो ठिक्क साइत आइपुगेछु। एकैछिन ढिलो भइरह्यो भए मैले तँलाई भेट्नै गर्न नसक्ने। ल
मैले पनि तँलाई नै सम्झिराखेको थिएँ। ल हिँड्छौँ।
हतारिँदै कता जान लाग्नुभयो कमला दिदी?
शर्मा बाबुको घरतिर जान लाग्यो नि। बुढोमा दुर्जन बाबुलाई भेटेर आउँछु भने मान्छे अहिलेसम्म फर्केनन्, त्यही बुझ्न जानला।
बच्चा हो र खोज्न जानलाई आइहाल्छन् नि।
के थाहा, बेसरी धोकेर उतै लड्या छन् कि भनेर बुझ्न जानला।
एक्कासी के मुड चल्यो?
बुवासँग त सल्लाह गर्नुभएको रहेछ, मसँग त त्यही पनि थिएन।
अब मसँग पनि कहाँ सरसल्लाह भएको हो त? अब हिजो चिया खाएर बसिरहेको ठाउँमा एक्कासी आयो, बुवा म त विदेश जान लागेँ भन्यो। सबै कागजपत्र मिलाइसकेका छु भनेपछि अब मैले कसरी नजा भन्नु भन त बुहारी?
के भयो, हामीलाई देखेर छक्क पर्नु भएको छ त?
नभेले सुटकेस बोकेको छ, तपाईँ टिका लाएर जाँदै हुनुहुन्छ, अनि छक्क पर्नु परेन त?
ए, मलाई छोड्न एयरपोर्टसम्म जान लागेको।
एयरपोर्ट? एयरपोर्ट भनेपछि विदेश नै हिँड्नुभयो कि क्या हो?
हजुर हो।
नलेखिएको कथा।
हुने खानेलाई जति धन सम्पत्ति भए पनि नपुग्ने रहेछ।
पैसाले पुग्यो कसले भन्छ त बा?
आफ्नै परिवारमा हाँस्दै खेल्दै पिठै भए पनि खाँदै बसेको पो आनन्द त। त्यही नै हो धन सम्पत्ति। धन सम्पत्ति धेरै भएर ओछ्यान लाएर सुत्ने होइन, मर्दा लान पाइने होइन। तर एउटा कुरो नि, आफ्नै देशमा केही गर्नुपर्छ भन्दै अरूलाई सम्झाउँदै हिँड्ने मान्छेले आफ्नै छोरालाई विदेश चाहिँ किन पठाए, त्यो चाहिँ कुरो मैले बुझिनँ।
बाले कसको कुरा गर्नुभएको?
कसको कुरो हुनु नि, तिनै शर्मा बुढाको कुरो गरे नि।
के भयो र बा?
शर्माले दुर्जनलाई बाहिर पठाएछन् क्या।
तँ चिन्ता नगर, म तँलाई छिट्टै भेट्याउँछु।
छिटै भनेको कहिले?
यही हप्तामा।
दुर्जन माला लगाएर विदेश जान लागेको भनेर जाँदै थियो।
त्यही कुरो गरे क्या।
बुवा पनि राजी भइसक्नु।
अनि घरको श्रीमतीलाई के गर्नुहुन्छ?
छोडपत्र। त्यसैको लागि कागजपत्र मिलाउनु पर्छ। अहिले म जान्छु, तँ पनि जा।
नैना, ल यो त बिहोस पो भयो त। ए नैना, नैना, छोरी, छोरी, ल न कोही छैन फेरि, के गर्ने होला? छोरी, नैना, ए नैना, छोरी।
छी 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 छी, के सुन्नु पर्यो कानले? गाउँै गनायो नि।
ए गङ्गा, किन एक्लै भुतभुताउँदै हिँड्यो कि? के गनायो भन्दैछौ?
के हुनु, टोलै गनायो नि।
लौ, जताततै फोहोर फालेपछि टोल गनाउँदैन त? सरसफाइ गर्ने ध्यान कसैको जाँदैन। अब कुहिएको फोहोर पनि बाटोमा फालेको छ, त्यति मात्रै हो र अझ कुहिएको सिनो पनि बाटोमै फालेछ, अनि गनाउँदैन?
फोहोर फालेर टोल गनायो भनेको होइन के, मान्छे गनायो भनेको मान्छे।
मान्छे गनायो रे? मैले त कुरा बुझिनँ नि। आमै,
गाउँै गनाइसक्यो त्यही भएर।
हो र भने?
हो नि।
राम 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 राम, होइन के मती लाग्यो त्यसलाई? सुन्दै लाज मर्दो, छि।
त्यही त भने।
ए गङ्गा, यो कुरा साँचो त हो नि?
विश्वास नलागे घरमै बुझ्न गए भइहाल्यो नि।
ए ल त ल, म गएँ है।
धन सम्पत्ति नभए पनि गाउँमा इज्जत थियो। तैँले मेरो इज्जत आज माटोमा मिलाइदिस्। बा नभन मलाई, तँ जस्तो सन्तान जन्मिनुभन्दा नजन्मेकै बेस हुन्थ्यो। यो गाउँमा कसरी मुख देखाएर हिँड्नु मैले अब? रोएर धर पाउँदिनस्, भन कसको पाप बोकिस्, भन कसको पाप बोकिस्।
होइन, गालामा हात राखेर बसिराख्नु भएको छ त। छोराको यादले साह्रै सतायो कि क्या हो?
के अनि तपाईँलाई चाहिँ छोराको याद आउँदैन? बस्नुहोस् ल्याएर।
अब याद त आइहाल्छ नि, आएर के गर्नु? अब यतै आएर केही काम गर भनौँ भने नयाँ काम पाइन्छ।
अब तपाईँको मेरो छोराछोरी मात्रै गएका हुन् र दुनियाँका छोराछोरी गएका छन्। हात छोडिदिनुहोस् यो कुरा।
धेरै दिनपछि पो आउनुभयो त, के छ नयाँ नौलो?
अब मेरो त ठिकै छ, अब बरु गाउँतिर पो के के गाईगुई सुनिन्छ, के कुरो साँचो नै हो त?
अब तपाईँले जे सुन्या हो अब मैले पनि त्यही सुन्या हो।
त्यही त, हेर्नुहोस् न, गाउँकै इज्जत जाने भयो भने कुमारी केटीले बच्चा पाउन लाग्यो भनेर जताततै हल्ला भइसकेछ।
अब राम्रो कुरो भइदिएको भए पो हल्ला हुँदैन थियो, अब नराम्रो कुरो पर्यो हल्ला भइहाल्छ।
अब गाउँबाटै लखेट्नु पर्ने भयो नि।
अब नैना मात्रै दोषी छैन, अब नैनालाई त्यो हालतमा पुर्याउने को हो त्यो पनि त बुझ्नु पर्यो।
तपाईँले भनेको पनि ठिकै हो। अब सहमतिमै त्यसो भएको हो भने त्यसैसँग बिहे गरिदिनु पर्ला। अब बलात्कारै भएको हो भने नैनाले पुलिसलाई रिपोर्ट चाहिँ किन गरिन, यो चाहिँ बुझ्न सकिएन।
अब मैले त्यही बुझौँ भनेर बुहारीलाई पठाएको छु, अहिले खबर ल्याउने बुहारीले।
अब बाउले जति केरकार गरे पनि केही भनेनन् रे।
अब त्यस्तो कुरो बाउसँग सिधै भन्नु अप्ठ्यारो भयो होला, त्यही भएर मैले बुहारीलाई जाउ त बुझेर आऊ भनेर पठाएको छु।
कोसँग सल्क्यो होली त? मान्छे हेर्दा त सोची नै थिए।
अब त्यो सोझी भएर के गर्नु, अब बाङ्गोको फेला पऱ्यो नि।
यदि नैनाको गल्ती देखिएन भने त्यो कुन गधा हो त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
मान्छे त पत्ता लागोस् न, मैले जानेको छु। मेरो टोलको चेलीबेटीले त्यस्तो गर्ने, त्यसो गर्नेलाई म कहाँ छोड्छु र?
यस्तो नगर न बा, बिन्ती छ बा।
छाड्दे मलाई, मलाई मर्न दे, मलाई नरोक।
बा, बा, बरु मै मर्छु।
किन नबोले कि? म के भन्दैछु सुन्दिनस्?
गल्ती यसकै छ अनि किन बोल्थी त?
भयो, गाली नगर्नुहोस्। तपाईँ एकछिन भित्र जानुहोस् त। होइन, के भयो तँलाई? किन केही बोल्दिनस्?
मेरो कुरा पत्याउनुहुन्छ? किन ढोका लाउनु भएको? ढोका खोल्नुहोस् न।
किन डराएकी? म तँलाई साँचो प्रेम गर्छु। प्रेम मात्र होइन, तेरो यो सिउँदोमा सिन्दुर हालिदिन्छु।
म यो कुरा तपाईँको श्रीमतीलाई भनिदिन्छु।
छ्या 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 छ्या, त्यसको नाम नली भनेर भनेको होइन मैले तँलाई। त्यसलाई मन पराएर बिहे गरेको होइन भनेर कतिचोटि भन्नु मैले तँलाई। र अर्को कुरा सुन, उसले मलाई छोडपत्र मागेकी छे। हाम्रो भोलि नै छोडपत्र हुँदैछ।
जेसुकै गर्नुहोस्, मलाई मतलब छैन। खुरुको ढोका खोल्नुहोस्, नत्र म छिच्याइदिन्छु।
चिच्या टोलले थर्काउने गरी कराए पनि म डराउँदिनँ। र अर्को कुरा सुन, मैले भने मानिनस् भने तँलाई पनि जिउँदो राख्दिनँ र तेरो बाउलाई पनि मारिदिन्छु।
यो के गर्नुभएको? मेरो हात छोडिदिनुहोस् न, अहिले बा आउनुहुन्छ।
आइज।
कैला के भन्दैछस् त?
हो हजुर, सत्य कुरा भन्दैछु। मेरी छोरी नैनाको पेटमा रहेको बच्चा दुर्जन बाबुकै रहेछ।
अह, म पत्याउँदिनँ। त्यसले त्यस्तो कुकर्म गर्छ भनेर म विश्वासै गर्दिनँ।
विश्वास त मलाई पनि लाग्दैन हजुर, तर छोरीले भनेपछि विश्वास त गर्नै पर्यो।
तेरी छोरीले भनी भन्दैमा मैले कसरी विश्वास गरौँ? जो मान्छे यहाँ नै छैन त्यसलाई आरोप लाउनु मिल्छ?
होइन हजुर, मैले आरोप लगाएको होइन। यही घरको नुन पानीले हामी बाँचिरहेका छौँ, यस्तो झुठो आरोप त किन लाउँथ्यौँ र हजुर?
त्यो कुजातले भनी भन्दैमा म त्यसको कुरा विश्वास गर्छु नि। कुन चाहिँको भुँडी बोकेर आए अहिले मेरो लोग्नीलाई आरोप लाउँछ।
यो आरोप होइन, सत्य हो।
त पनि तिनीहरूकैपट्टि लागिस् होइन?
म उनीहरूपट्टि लागेको होइन। दुर्जनको चालामाला ठिक छैन भनेर मैले तँलाई पहिले नै सजग गराएको त थिएँ नि। अहिले नतिजा देखिस् नि त।
बिहे नै गर्छु भनेर कसम खानुभएको थियो भन्छे, त्यति मात्रै हो र? गौरीले छोटपत्र मागिसकी भोलि नै त्यसलाई छोटपत्र दिएर तँलाई भित्र्याउँछु भनेर भनेका थिए पो भन्छे।
आफ्नो त इज्जतमा दाग लगाई लगाई शर्मा बुवाको गाउँमा त्यत्रो मान सम्मान इज्जत थियो, शर्मा बुवाको त्यत्रो इज्जतमाथि पनि दाग लगाइदिए त्यसले।
त्यसलाई त्यस्तो भित्राउन मन थियो भने त्यसलाई घर नभित्र्याएर आफै किन विदेशिनु भयो, त्यो चाहिँ बुझ्न सकिएन।
त्यसलाई यहीँ झिकाएर सोधपुछ गरे सबै कुरा थाहा भइहाल्छ नि।
ल अहिलेलाई म जान्छु है।
अब मान्छे झिकाएर सोधपुछ गर्नलाई मान्छे सम्पर्कमा पनि त हुनु पर्यो नि बुद्धिरामजी। गए देखेको बेपत्ता छ,
अब कुन देश गएको त्यो त थाहा होला नि।
त्यो पनि थाहा छैन मलाई।
आफ्नो छोरो कहाँ गएको त्यो पनि थाहा छैन।
मरिजाउँ बुद्धिरामजी, मलाई के पनि थाहा छैन। मैले जाने कुरा त त्यही दिन थाहा पाएँ।
कुरो प्रष्ट छ, गल्ती गर्यो अनि देशै छोडेर भाग्यो। कतै विदेश जान्छु भनेर यतै लुकेर बस्या त छैन त्यो।
एक दिन त त्यो कहाँ छ पत्तो लागिहाल्ला नि।
दिन कुरेर नैनालाई हरिबिजोग बनाएर राख्न त भएन नि।
त म के गर्नु त ल भन्नुहोस् त।
बुहारी स्वीकारेर नैनालाई घरभित्र आए त खेलै खतम हुन्छ नि।
कस्तो कुरा गर्नुहुन्छ बुद्धिरामजी? छोरोले नस्वीकारिकन मैले कसरी स्वीकार्ने? त्यसमाथि पनि आफैले पालेको दमाई।
पहिला त जातभातको कुरा गर्दा रिसाउनुहुन्थ्यो त, अहिले त आफैलाई पर्दा दमाई र समाई पो भन्नुहुन्छ त।
अब भनाइ र गराइमा फरक पर्दो रहेछ बुद्धिरामजी।
यसको अर्थ छोराले स्वीकारे पनि तपाईँ स्वीकार्न तयार हुनुहुन्न होइन त?
यदि उसले मेरो हो भन्यो भने म नैनालाई बुहारी बनाउन तयार छु।
लौ कसरी हुन्छ यो कुरो छिटो टुङ्गो लगाउनु पर्यो, नत्र यसले ठुलो रूप लिन सक्छ।
तपाईँ चिन्ता नगर्नुहोस्, केही पनि हुँदैन।
ल उसो भए म गएँ।
अनि शर्मा बुवा के भन्छन् नि त?
खै के भन्नु, दुर्जनले यस्तो काम गर्नै सक्दैन, म पत्याउँदै पत्याउँदिनँ भन्छन्।
कतै नैनाले त झुट बोले कि होइन?
होइन, नैनाले पनि झुट बोलेकी होइन।
त्यसकै हो भने त नैनालाई बुढाकै घरमा पठाइदेऊ न कालीलाई।
नकराउ तिमी, बाख्राको पाठा हो र त्यत्तिकै घरमा लगेर छोड्न।
त्यही त, मान्छे यहाँ भएको भए के थियो, मान्छे यहाँ छैन। के गर्ने के नगर्ने, म त साह्रै अप्ठ्यारोमा परेँ बुहारी।
दुर्जन कहाँ छ पत्ता नलागेसम्म चुप लाएर बस्नुहोस्। न्यु खोजेर समस्याको समाधान हुँदैन।
के कुरा गर्छ यो? ल काली दाइ चाहिँ चुप लाग्लान्, नैनाको भुँडी चुप लाग्छ? हँ, दिन प्रतिदिन भुँडी बढ्दै बढ्दै गएपछि गाउँमा बेइज्जत भएन? हँ, जे गर्ने हो अगाडि नै गर्नुपर्छ, मैले त भनिदिएको छु है।
के गर्ने होला त?
काइँला दाइ यसो गर्नुहोस्, बुहारी स्वीकार्नुहोस् भनेर जानुहोस्, मान्यो भने ठिकै छ, मानेनन् भने पुलिसमा रिपोर्ट गर्नु। अब यही एउटा उपाय बाँकी छ।
उहाँलाई पुलिसकोमा उभ्याउने पनि मन छैन। उहाँकै दाना पानी खाइरहेको छु, उहाँकै छत्र छायामा बसिरहेको छु। त्यस्तो मान्छेलाई कसरी पुलिसकोमा उभ्याउने? सक्दिनँ।
त्यसो भनेर कहाँ हुन्छ? गल्ती गरेपछि सजाय त भोग्नै पर्छ नि, होइन काइँला दाइ?
शर्मा बाजेले गल्ती गरे हो र उहाँलाई सजाय दिनलाई?
गल्ती त त्यो कुकुर्नीले पनि गरेकै हो नि।
त्यसले गल्ती गरेको छैन भनेर कहाँ भनेर मैले?
काइँला दाइ भयो नरुनुहोस्, तपाईँलाई न्याय दिलाउनको लागि के गर्नुपर्छ हामी तयार छौँ। कहाँ जानुपर्ने हो हामी जान्छौँ।
त्यसले त्यस्तो बिचल्ली पारेर भाग्नु हुन्छ?
भागेको होइन, त्यसलाई भगाइएको। कुन देश गएको भनेर सोद्धा त थाहा छैन बुद्धिरामजी रे। आफ्नो छोरो कुन देश गएको थाहा हुँदैन?
आफै माला लगाएर बिदा गरेर पठाउने, थाहा छैन भन्ने हुन्छ?
यी सब ती बुढाको प्लान हो। छोरा भगाउने ती बुढा नै हुन्। भयो, नरो काइँला, रोएर समस्याको समाधान हुँदैन।
नरोएर के गर्नु बुद्धिजी? हामी जस्तो गरिबलाई कसले न्याय दिन्छ?
हामी मरेका छौँ र हामी भइन्जेलसम्म तँलाई न्याय दिलाएरै छोड्छौँ।
तिनीहरू धनी भए पावर छ भन्दैमा अन्याय गर्न पाइन्छ? नैना पनि त यही गाउँको चेली हो। अन्याय गर्नेलाई सजाय दिनै पर्छ बुवा।
सजाय दिने होइन, ती बुढाले नैनालाई अब बुहारी स्वीकार्नु पर्यो।
यहाँ बसेर बुहारी स्वीकार्नु पर्छ भनेर कहाँ मान्छन् बुवा? टोलका सबै मान्छे बटुलेर लैजानुपर्छ, नाकमा नथी लाएर भए पनि स्वीकार्नु पर्छ त्यो।
नलेखिएको कथा, नलेखिएको कथा, नलेखिएको कथा, नलेखिएको कथा।